नगरपालिका ३ अम्तोला दैलेखमा पशुहरूमा खोरेत रोग निकै भाइरल बनेको छ। यो समय गौँ जौ बुने समय भएकाले खोरेत रोग भाइरल बनी गोरुहरू बिरामी पर्दा खेती गर्न निकै समस्या भएकाले किसानहरू निकै चिन्तित बनेका छन्। खोरेत रोगबाट पशु क्षेत्रमा वार्षिक रूपमा ३०% क्षति हुने गरेको पाइएको छ। गाई, भैँसी, भेडाबाख्रा तथा बंगुर लगायतका पशुहरूमा लाग्ने यो रोग नियन्त्रणका लागि सरकार डेढ दशकदेखि लागिरहेको भए पनि आशातीत सफलता भने प्राप्त हुन सकिरहेको छैन। पशुस्वास्थ्य निर्देशनालयका अनुसार खोरेत सरुवा रोग भएकाले नियन्त्रण गर्न सहज भइरहेको छैन। खास गरेर खुर भएका पशुहरूको मुख र खुट्टामा खोरेतको संक्रमण देखिन्छ। संक्रमण फैलिँदै जाँदा दुईवटा खुरको छालाहरू कुहिने समस्या हुन्छ। त्यस्तै सुरुको अवस्थामा पशुको मुखबाट र्‍याल आउने तथा मुखभित्रको जिब्रोमा घाउ समेत हुन्छ, जुन कारणले गर्दा पशुलाई आहारा खान निकै समस्या गरेको देखिन्छ, समस्या हुन्छ। खोरेत रोग नियन्त्रणका लागि भ्याक्सिन अति आवश्यक हुन्छ, तर नगरपालिकाले भने अहिलेसम्म पनि आवश्यकता अनुसार भ्याक्सिन पुर्याउन सकिरहेको छैन। त्यहाँबाट शिवराज जैसीले खबर पठाउनुभयो।
सब्सक्राइब गर्नुहोस् सञ्जाल इलेक्ट्रोनिक एन्ड उपेन्द्र सञ्चार सेवालाई अनि बेल आइकन दबाउनुहोस् नयाँ भिडियोको जानकारी पाउनको।